नमस्कार सबै हाम्रो साथीहरूलाई। सर्वप्रथम त यो 2082 सालको जुन चुनाव फाउन 21 गतेको चुनावमा मेरो पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट सङ्खुवासभा जिल्लाको नेतृत्व गर्छु भनेर आएको थिएँ। आउँदै गर्दा सुरुमा जिल्लामा त्यति हाम्रो पार्टीका सङ्गठन पनि थिएन र गर्दै गर्दा अहिले अन्तिम फाउनको चाहिँ नि 18-19 पुग्दै गर्दा धेरै सबै अग्रज हाम्रो पार्टीहरू पनि डराउने भइसकेको थियो, जुन घन्टी पार्टीको चाहिँ नि राम्रो स्ट्रङ चाहिँ भयो भनेर, होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भने सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका, मादी नगरपालिका र चैनपुर नगरपालिका र खानपारी नगरपालिका र पाँचकपन नगरपालिकालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले भन्छ यहाँ के भन्थ्यो भने पहिला अलिकति मिङ्मा शेर्पा चाहिँ अलिक अशिक्षित हो है भन्दै थियो, तर यहाँ सहरमा जतिजना शिक्षित भोटर्सहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई रोज्नु भएकोमा तपाईँहरूप्रति धेरै धेरै धन्यवाद। र मेरो सवापोखरी गाउँपालिका, चिचिला गाउँपालिका, बोटखोला गाउँपालिका र मकालु गाउँपालिका र सिलिचुङ गाउँपालिकामा चाहिँ अलिक शिक्षित मान्छे नै खोजेको रहेछ फेरि त्यहाँ चाहिँ। त्यो कारणले गर्दा म त्यहाँ उत्तरी बेलमा चाहिँ अयोग्य जस्तो देख्यो। त्यहाँको अहिले मत गणना गर्दै गर्दाखेरि उहाँहरूले दिएको मतप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूले जुन मप्रति विश्वास गरेको थियो, त्यो विश्वासको मतको म कदर गर्न चाहन्छु। र पछिल्लो समयमा जस्तै धेरै मैले अपेक्षा गरेको चाहिँ उत्तरी बेल्टबाटै थिएँ, तर उत्तरी बेल्ट मेरै गाउँ, मेरै ठाउँबाट म बिग्रेर आएपछि मैले तपाईँहरू कसैले पनि मैले आक्षेप लगाउनु मेरो ऊ छैन। र हामीले यो चुनाव माहौल एकदम राम्रोसँग सम्पन्न भएको छौँ र म हार्दै गर्दाखेरि पनि म जितेकै जस्तो फिल भएको छु। म हार्दा पनि जित्दा पनि सङ्खुवासभा जिल्लाभन्दा टाढा म रहने छैन र म हार्दै गर्दा मेरो पार्टीलाई मैले कति सङ्खुवासभा जिल्लालाई के गर्नुपर्छ भन्ने कुराप्रति म पछि हट्ने छैन। र अहिलेका निर्वाचनमा निर्वाचित हुनुभएका डाक्टर अर्जुन कार्की दाईलाई पनि म एकदम शुभकामना दिन चाहन्छु र उहाँलाई पनि मेरो सधैँ साथ रहनेछ र मेरो पार्टीबाट पनि साथ, सरकार बनाउँदै गर्दाखेरि पनि उहाँलाई म साथ उहाँसँग रहनेछु। र मैले सोचेको कुराहरू चाहिँ अलिकति अब मभन्दा म जुन जितेर गएपछि मैले यो मिल्के डाँडा, सवापोखरी, यो गुफा, यी बाटोहरू चाहिँ पिच गरेर त्यहाँबाट चाहिँ नि सवापोखरी हुँदै यो रोडहरू, ट्रेकिङ रुटहरू एकदम भव्य रूपमा चाहिँ एउटा स्विजरल्यान्ड भन्दा नि राम्रो, जर्मन भन्दा नि राम्रो, फ्रान्स भन्दा नि राम्रो बनाउने चाहिँ मलाई एकदम सोचेको थिएँ। त्यसप्रति चाहिँ अब म मेरो अग्रज दाइलाई भन्न चाहन्छु, तपाईँले पहल गर्नुहोस्, म तपाईँको साथमा रहनेछु। र अर्को कुरा, जस्तै म यो सङ्खुवासभा जिल्लाभरि घुम्दाखेरि यहाँ धेरै अप्ठ्यारो बाटोहरू देखेको चाहिँ चैनपुरबाट यो पाँचकपन जोड्ने बाटो र पाँचकपनबाट बाह्रबिसे, बाह्रबिसेबाट खानपारी नगरपालिका जोड्ने बाटोहरू चाहिँ एकदमै खराब देखियो। त्यो बाटोहरू चाहिँ मैले सोचेको थिएँ अलिक चाँडैभन्दा चाँडै पिच होस् भनेर, होइन, किनभने त्यसको लागि दाइले पहल गरिदिनु भयो भने म उहाँलाई यो पनि पुरै सहयोग गर्ने चाहिँ बाचा भन्न चाहन्छु। र सम्पूर्ण सङ्खुवासभा जिल्लावासीका मेरा आदरणीय युवा साथीहरू, तपाईँहरू छाती खोलेर परिवर्तनको पक्षमा हिँड्नु भएको छ। म आज धेरै खुसी छु र अब आगामी दिनहरू पनि तपाईँहरू सबै छाती खोलेर चाहिँ नि परिवर्तनको पक्षमा हिँड्नुहोस् भन्न चाहन्छु। म सुरुमा सङ्खुवासभा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा हिँडौँ न भन्दा कोही मान्छेहरू हत अलिकति लजाउने, खुलेर हिँड्न नसक्ने, खुलेर आउन नसक्ने भएको थियो भने अहिले म 1.5 महिना यहाँ बस्दै गर्दा हामीसँग हजारौँ युवाहरू चाहिँ यो पार्टीमा समावेश गरेर मसँग खुलेर हिँडेको देख्नु पाउँदा म एकदम खुसी छु। म तपाईँहरूको साथमा छु। अझै पनि हामीले परिवर्तनकै पक्षमा हामीले कुरा गर्नुपर्ने हुन्छ। परिवर्तनको पक्षमा कुरा गर्दै गर्दा युवा साथीहरूको नै साथ चाहिने हुन्छ र यहाँका आदरणीय युवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योचोटि धेरैले खुलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्नैले पो जितायो त। 15,000 भोट चाहिँ नि यहाँ चाहिँ नि हामीले ल्याएको छौँ भने चाहिँ हामी थोरै 600 चान्चुनले हारेका छौँ।
319।
319। अब म के भन्न चाहन्छु भने, जुन उहाँहरूले मलाई जति जनले विश्वास गरेर मलाई चाहिँ नि विश्वास गरेको प्रति म एकदम धन्यवाद दिन चाहन्छु। र थोरै कुरामा चाहिँ मलाई शङ्का चाहिँ सुरुैदेखि थियो। अब माटो र घन्टी चाहिँ अब सँगै हामी नहुँदाखेरि चाहिँ यो हाम्रै हार हुन्छ होला जस्तो फिलिङ चाहिँ मलाई भएको थियो। किनभने घन्टी र माटो चाहिँ अब अहिले चाहिँ अब घन्टी अनि त्यसपछि माटो भएपछि हामी दुईजनाकै भोट चाहिँ माटोमै मिलेर गयो होइन। त्योप्रति चाहिँ म अलिकति दुःख व्यक्त गर्न चाहन्छु। यस्तै हो, अब यो चुनावी माहौलमा म एकदम खुसी छु। म हार्दै गर्दाखेरि पनि म सधैँ मेरो आदरणीय जिल्लावासीहरूसँगै नै साथमा रहनेछु भन्दै आज यहाँ तपाईँहरू आएर मेरो दुई चार शब्द यहाँ सबैले सुन्ने मौका तपाईँहरूले बनाइदिनु भयो। मलाई अलिकति अझै मैले सिलिचुङ, मकालु र बोटखोला, चिचिला र सभा पोखरीमा चाहिँ म अझै धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यो कारणले गर्दा तपाईँहरूप्रति मेरो जुन कुराहरू मेरो आफ्ना मतदाताहरूलाई सुनाउनु मौका दिनुभएकोमा तपाईँहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।